सिनियर मोस्ट मान्छेहरू।
धन्यवाद।
लगाइदिउँ।
बधाई छ सरलाई।
सालेम्बुङ लोवर बमबस्ती, मिडल बमबस्ती अति आदरणीय सर्जक, संस्कृतिविद, जसलाई एमएम गुरुङ भनेर हामी भारतीय नेपाली समाजमा हामी चिन्छौँ र उहाँको प्राङ्गणमा हामी आज उपस्थित छौँ। र यसपछिको कार्यक्रम सम्पूर्ण पत्रकार श्री डीके वाइबाज्यूलाई उहाँका सम्मानमा हामी जुटेका छौँ र यसपछिको सम्पूर्ण कार्यक्रम पत्रकार आदरणीय श्री डीके वाइबाज्यूलाई सञ्चालन गरिदिनु हुन हामी यहाँबाट मञ्चमा राख्दछौँ।
है।
साहित्यका एकजना साहित्यकार, जसलाई हामी लोक साहित्यकारका रूपमा चिन्छौँ नेपाली साहित्यमा।
आफ्नो स्वाभिमानलाई बचाएर उनले शिक्षण पेसालाई छोडेका थिए। स्वाभिमानसँग बाँच्न रुचाउने थिए एमएम गुरुङ। आफ्नो स्वाभिमानलाई कहिले पनि डगमगाउन।
त्यसपछि हाम्रा आज कार्यक्रमका अध्यक्ष आदरणीय सलोन कार्थक सर। त्यस्तै प्रकारले हाम्रा प्रदीप सर अतिथिका रूपमा हुनुहुन्छ। अनि हाम्रा आदरणीय इन्द्रबहादुर सर, उहाँलाई पनि माल्यार्पण गर्दछु। त्यसपछि हाम्रा आज कार्यक्रमका अध्यक्ष आदरणीय सलोन कार्थक सर। त्यस्तै प्रकारले हाम्रा प्रदीप सर अतिथिका रूपमा हुनुहुन्छ। अनि हाम्रा आदरणीय इन्द्रबहादुर सर, उहाँलाई पनि माल्यार्पण गर्दछु। त्यसपछि हाम्रा आज कार्यक्रमका अध्यक्ष आदरणीय सलोन कार्थक सर। त्यस्तै प्रकारले हाम्रा प्रदीप सर अतिथिका रूपमा हुनुहुन्छ। अनि हाम्रा आदरणीय इन्द्रबहादुर सर, उहाँलाई पनि माल्यार्पण गरिदिनु।
लेखकलाई मानमानित गर्नु बिर्सेछ आज हामीले।
ठिक छैन।
सदा सदा त।
त्यो क्या?
है। हात सबै बिजी छ।
भर्खरै विमोचित पुस्तक भारतीय साहित्यका निर्माता एमएम गुरुङको यो मोनोग्राफ भारतीय नेपाली साहित्य अकादमीले प्रकाशमा ल्याउनु भएको आजको मितिमा आज 26 नोभेम्बर 2019 को दिन विधिवत विमोचित भएको छ।
द्वारा लिखित पुस्तकको यस घलेर कार्यक्रममा उपस्थित सबै महानुभावहरूलाई मेरो अभिनन्दन। र एमएम गुरुङ सरले चाहिँ सधैँ मलाई बाजे भन्नुहुन्थ्यो, किनभने मेरो बाबालाई उहाँले सन्त जोसेफ कलेजमा पढाउनु भएको रहेछ। मेरो बाबा चाहिँ 1931मा र यहाँ बाजे चाहिँ अलिक 5-6 वर्ष जेठो हुनुहुँदो रहेछ, तर कलेजमा पढाउनु भएको रहेछ सेन्ट जोसेफ कलेजमा र आइएमा पढाउनु भएको अरे। अन्त यो अहिले एनआरसीको झमेलाले गर्दाखेरि पुरानो कागजपत्रहरू के के छ भनेर खोज्नु जाने क्रममा आइएको सर्टिफिकेट बाबाको मैले भेटाएँ ओरिजिनल, 1950 कलकत्ता युनिभर्सिटीबाट पास गर्नुभएको रहेछ। र भनेपछि 1950मा भनेपछि 2 वर्षको कोर्स अरे र सायद 1949 र 50, 2 साल
चाहिँ। तर दिनभरि हाम्रो हिजो फेयरवेल कार्यक्रम थियो, बिहान पख पनि बेलुकी पख पनि, त्यसले गर्दाखेरि किताब हेर्ने मौका जुरेन। अहिले बिहान अलिकति कता कता हेरेँ, तथापि यो एउटा सानो अनौपचारिक जस्तो कार्यक्रम हो, त्यस्तो बढी कुरा भन्नु छैन। तपाईँले त्यो भार निर्वाह गरिदिनुहोस् भन्दाखेरि म यहाँ उभिने आँट गरेको छु। यसै त हामीलाई थाहा छ, स्वतन्त्र उत्तर है, स्वतन्त्र पूर्व कालदेखि नै, त्यस बेलादेखि नै नेपाली भाषा विकसित भारतीय भाषाको रूपमा थियो। तर आधिकारिक रूपमा 1974 सालदेखि साहित्य अकादमीले यो भाषालाई मान्यता दियो। त्यस पश्चात 1992 सालमा नेपाली भाषाले मान्यता पायो भारतको संविधानको 8औं अनुसूचीमा र यो भारतीय भाषाको रूपमा पक्का भयो। र यही भारतीय भाषाहरूलाई साहित्य अकादमीले है यसको यो भाषाको विकासको निमित्त, यो भाषाको उन्नतिको निमित्त, यसको प्रेरणा र प्रोत्साहनको निमित्त विभिन्न कार्यक्रमहरू गर्ने गर्छ।
साहित्यमा उनले गरेको योगदानहरूलाई बारेमा उहाँले लेख्नु भएको छ, जुन चाहिँ साहित्य अकादमीमा आज हामीमा।
यसै पनि एमएम गुरूङ सर भारतीय नेपाली साहित्यमा लोक संस्कृतिमाथि उनले धेरै सफलतापूर्वक कार्य गर्नुभएको हो। नेपाली साहित्यमा लोक संस्कृति परम्परा र यसको इतिहासको लेखाजोखा गर्ने हो भने एमएम गुरूङ सरको जुन बिर्सिएको संस्कृति छ त्यहाँबाट हामी धेरै कुराहरू पाउँछौँ। तर बिचमा गएर त्यो यदाकदा त्यो पुस्तकले साहित्य अकादमी मान्यता प्राप्त गरे तापनि सही निर्क्योल, सही मूल्याङ्कन भएको जस्तो हामीलाई लागेको थिएन। र यसै पनि एमएम गुरूङ सरको जुन जीवनशैली छ, जुन बचाइ छ, त्यो सबै उहाँ संस्कृतिले भिजेको जीवन उहाँको हामीले पायौँ। र भनिहालेँ अघि मैले, यहाँ देउसी खेलाउनुहुन्थ्यो हामीलाई, यहाँ नाच नचाउनुहुन्थ्यो बमबस्तीमा एमएम गुरूङ सरले। त्यसभन्दा अघि उहाँ मङपङ कुलेन बगानमा उहाँको बेग्लै पाटाहरू छन् र संस्कृति छोडिएका पाटाहरू, र उहाँ मनठोक्री सरलाई यी कुराहरू थाहा छ। र त्यसो हुँदाहुँदै यो उहाँको जीवनयात्राले कालेबुङसम्म ल्यायो। कालेबुङसम्म ल्याएपछि हामीले उहाँलाई पायौँ। पाएपछि हाम्रो रमाउने पाटा बेग्लै छ उनीसँग बसेर, त्यो पछि हामी चर्चा गरौँला। र साहित्य अकादमीको दुई पटक उहाँ कन्भेनर रहनुभयो। दुई पटक रहिसकेपछि अनि हामीले सम्झ्यौँ उहाँमाथि केही काम हुनुपर्छ भन्ने प्रस्ताव आउँदाखेरि हुन त साहित्य अकादमीले 2014मा मलाई एउटा यो लेख्नुपर्ने प्रस्ताव दिएपछि म पछि उहाँलाई खोजी गरेर उहाँको घरमा अब सम्बन्ध थियो मेरो र मैले काम गर्नुपर्छ आफ्नो गुरुको भन्ने एउटा सङ्कल्प लिएर यो पुस्तक उनीमाथि नै उनकै जुन कृतिहरू छन्, बिर्सिएको संस्कृति र दुईवटा कथा सङ्ग्रह र अलि छोडिएका कति उनका निबन्धहरू छन्, ती निबन्धहरूमाथि केही समीक्षा, उहाँका जीवन, यी कुराहरू कोरिएका छन् त्यसभित्र। र अकादमीलाई पनि म धन्यवाद दिन्छु। अझै यो पुस्तकमा धेरै गलतहरू होलान्, किनभने तकनिकी पक्षबाट गल्ती हुन्छ। भविष्यमा गएर उहाँहरूले फेरि पुनः प्रकाशन गर्ने हामीलाई वचन दिनुभएको छ, त्यो हामी गर्नेछौँ।